गोरखाको बारपाक केन्द्रबिन्दु बनाएर 3 वर्ष अघि गएको 7.8 रेक्टर स्केलको विनाशकारी भूकम्प र त्यसपछिको पराकम्पन, जसले खुसीपूर्वक जीवन बिताइरहेका धेरै सर्वसाधारणको अवस्था पीडामा परिणत गरिदियो। भूकम्पका कारण 8,702 जनाले ज्यान गुमाए भने 22,500 भन्दा बढी घाइते भए। घर भत्किएर 7.5 लाख परिवार घरबार विहीन भए। यही भूकम्पको कारणले पुर्याएको क्षति र पीडालाई न्यूनीकरणका लागि नेपाल सरकारले भूकम्पपछिको पुनर्निर्माण परियोजना अघि बढाउने घोषणा गर्यो। पुनर्निर्माणलाई समन्वय, सहजीकरण र कार्यान्वयनका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन भयो भने यसका लागि आवश्यक रकम जुटाउन दाता सम्मेलन पनि गरियो। भूकम्पबाट अति प्रभावित 14 सहित 31 जिल्ला प्रभावित भए। अहिले प्राधिकरण र सरकारले निजी आवास पुनर्निर्माणलाई प्राथमिकता दिएर पुनर्निर्माणको काम अघि बढिरहेको छ। पुनर्निर्माणका लागि संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय अन्तर्गत केन्द्रीय आयोजना कार्यान्वयन इकाइ गठन गरी निजी आवास पुनर्निर्माण परियोजना अघि बढाइएको छ। सहरी विकास मन्त्रालयमा पनि छुट्टै आयोजना कार्यान्वयन गर्ने निकाय छ। पुनर्निर्माणका लागि प्राधिकरण तथा दुवै मन्त्रालयको समन्वयमा निजी आवास पुनर्निर्माण गतिविधिहरू सञ्चालन भइरहेका छन्। सरकारले भूकम्प प्रभावित परिवारलाई पहिलो, दोस्रो र तेस्रो गरी 3 किस्तामा 3 लाख अनुदान दिने घोषणा बमोजिम यी निकायहरू मार्फत वितरण गर्ने कार्य अघि बढिरहेको छ।
निजी आवास पुनर्निर्माणमा कति घरधुरी हो भन्ने कुरो हाम्रो पहिचान भयो, हो कि होइन? 7,67,000 घरधुरीसँग पहिचान गरेर त्यसको 90% भनेको तपाईँ लगभग 7 लाखै हुन्छ। ती घरधुरीसँग हामीले अनुदान सम्झौता गरिसकेका छौँ र अनुदान सम्झौता गरिसकेको भनेको तपाईँ त्यसपछि उहाँहरूले पहिलो किस्ता पनि पाइसक्नु भएको छ र तपाईँ डिपिसीसम्मको काम निर्माण काम सम्पन्न गरिसकेपछि अनि उहाँहरूले दोस्रो किस्ता पाउने हो। त्यसको सङ्ख्या पनि 2 लाख कटिसकेको छ र घरको छाना तयार गरिसकेपछि तेस्रो किस्ता पाउने हो, त्यसको सङ्ख्या 50,000 कटिसकेको छ, हैन। अनि अब यो चाहिँ एउटा ठुलो मास स्केलमा विशाल मात्रामा भन्छु म त, हैन, निर्माण पुनर्निर्माणको काम गर्नु परेको कारणले वल्लो घर पनि बनाउनु परेको छ, पल्लो घर पनि बनाउनु परेको छ, तल्लो घर पनि बनाउनु परेको छ। भनेपछि सबैलाई त्यो वरिपरि जहाँ यो घर पुनर्निर्माण भइरहेको छ त्यो ठाउँमा जानुहोस् त कसैको घर कसैलाई पनि फुर्सद छैन।
पुनर्निर्माणमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था तथा दातृ निकायहरूले समेत आर्थिक तथा प्राविधिक सहयोग गरिरहेका छन्। सिन्धुपाल्चोक, दोलखा, काभ्रे, रसुवा, धादिङ, नुवाकोट, सिन्धुली, रामेछाप, मकवानपुर, ओखलढुङ्गा, काठमाडौँ, भक्तपुर र ललितपुर गरी 14 जिल्ला अति प्रभावित र आसपासका अन्य 17 जिल्ला भूकम्पबाट प्रभावित भएका थिए। भूकम्पबाट अति प्रभावित यी 14 जिल्लामध्ये गोरखा र सिन्धुपाल्चोकको पुनर्निर्माणका लागि जापान सहयोग नियोग जाइकाले 50,000 निजी आवास पुनर्निर्माणका लागि 100 मिलियन डलर अर्थात् 10 अर्ब रुपैयाँ बराबरको आर्थिक सहयोग समेत गरेको छ।
अब विभिन्न दात्री निकायहरू समावेश हुनुहुन्छ, वर्ल्ड ब्याङ्क भयो, जाइका भयो, भारत सरकार भयो, युरोपियन युनियन भयो, त्यस्तै गरेर अरू निकायहरू पनि यसमा संलग्न हुनुहुन्छ। अहिले तपाईँ वर्ल्ड ब्याङ्कले खास गरेर सपोर्ट गरेको आर्थिक सपोर्ट तपाईँ 55,000, होइन, 55,000 घर पुनर्निर्माण गर्नको लागि चाहिँ तपाईँ 200 मिलियन युएस डलर दिएर, होइन, तपाईँ धादिङ, होइन, नुवाकोट र उसमा के अरे दोलखा चाहिँ चाहे उसको वर्ल्ड ब्याङ्कको सपोर्टमा छ भनेदेखि जाइकाको चाहिँ तपाईँ गोर्खा र सिन्धुपाल्चोक यसमा उहाँहरूले 100 मिलियन युएस डलरको सपोर्ट गर्नुभएको छ, आर्थिक सपोर्ट, होइन। उहाँहरूले 50,000 घरधुरीमा सपोर्ट गर्ने हिसाबले यो कार्यक्रम सुरु भएको हो भनेदेखि अहिले आएर तपाईँ वर्ल्ड ब्याङ्कले अरू 5वटा जिल्लाहरूमा 300 मिलियन युएस डलर थप्ने अनि 50,000 थप घरधुरीमा चाहिँ यस्तै खाले आर्थिक सहयोग नेपाल सरकार हामीले जुन यसमा हुन्छ उहाँहरूले ऋण दिने हो र यसरी नै 3 लाख रुपियाँ लाभग्राहीलाई प्रति घर पुनर्निर्माणको लागि अनुदान दिने हिसाबले अगाडि बढिरहेको छ। एउटा आर्थिक हिसाबले यो पैसा हैन बजेट सिस्टममा पठाएर छ भनेदेखि अर्को हामीले ती कामहरूलाई पुनर्निर्माणका कामहरूमा जो जति हामी समावेश हुन्छौँ सबैको क्षमता विकासदेखि लिएर समन्वयमा अनि त्यसपछि यसलाई चाहिँ मोडर्न टेक्नोलोजी हैन आधुनिक हाम्रो जुन चाहिँ एमआइएस सिस्टम भन्छ सबै चिजहरू एमआइएस सफ्टवेयरमा देखिने, एमआइएस सिस्टममा देखिने हैन डाटा निर्माण गर्ने अनि प्रगतिहरू डाटाबाट बढ्दै गएर देखिने त्यो खालले चाहिँ एउटा सबैले जो जो सरोकारवाला हुनुहुन्छ उहाँहरूको चाहिँ यो एक्सेसमा हुने गरी एमआइएस म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम खास गरेर यो हाम्रो कन्टेक्स्टमा हामीले एकदम कम प्रयोग गरेको, हामीले यसलाई पचाउँ के अरे प्रयोग गर्न हामीसँग सिप कम भएको र यसको जुन छ नि उपयुक्तताको बारेमा हामी विश्वास हुन नसकिरहेको कतिपय मानिसहरू त्यस्तो अवस्था भएको बेलामा यसलाई यो सिस्टमलाई यही टाइममा यो टेक्नोलोजीलाई एडप्ट गरेर यो मार्फत हामीले प्रविधिमा पनि हैन हामीले केही चाहिँ फड्को मार्ने हिसाबले हामी यसरी काम गरिरहेका छौँ। खालि पैसा मात्र दिएर होइन, यस्तो खालको प्रविधिमा सपोर्ट गरेर अनि समन्वयमा उहाँहरूको आफ्ना विभिन्न ठाउँका अनुभवहरू यहाँ इन्फ्युजन गराएर हैन यसरी चाहिँ दातृ निकायहरूले पनि सहयोग गरिरहनु भएको छ।
पुनर्निर्माणको चर्चा गर्दा भूकम्पबाट 61,316 घरधुरी प्रभावित भएको गोर्खामा निजी आवास पुनर्निर्माणको काम तीव्र गतिमा अघि बढेको छ। 57,286 भूकम्प प्रभावित घरधुरी अर्थात् 92%ले अनुदान सम्झौता गरी गोर्खामा पहिलो किस्ता लिइसकेका छन्। यस जिल्लामा 22,939 घरधुरीले दोस्रो किस्ताको रकम लिइसकेका छन् भने तेस्रो किस्ता लिनेको संख्या 5,613 छ। गोर्खामा भूकम्प प्रभावित पहिचानको क्रममा आफ्नो नाम छुटेको भन्दै करिब 16,000 गुनासो दर्ता भएकोमा गुनासो फर्स्यौट भएर 2,813 घरधुरी लाभग्राहीको सूचीमा थपिएका छन्। यस जिल्लामा आंशिक रूपमा भूकम्पका कारण 2019 घरधुरीको प्रबलीकरण गर्नुपर्नेमा हालसम्म यसतर्फको प्रगति भने शून्य रहेको छ। 10,288 घरधुरी निर्माण सम्पन्न भइसकेको गोर्खा जिल्लामा 38,432 घर हाल निर्माणाधीन छन्। सरकारको घोषणा अनुसार अनुदान लिने व्यवस्थालाई प्रभावकारी बनाएर पुनर्निर्माणको कामलाई तीव्रता दिइएको छ।
2.5 वर्ष 3 वर्षको अवधिमा गोर्खा जिल्लामा उल्लेख्य मात्रामा चाहिँ पुनर्निर्माण र सुधारका कामहरू सम्पन्न भएका छन्। निजी आवासतर्फ 62,000 घरधुरीहरूलाई आवास अनुदानको क्राइटेरियामा छिराउन पर्ने सरकारी मान्यता अनुसार अहिलेसम्म 57,000 घरधुरीहरू पुनर्निर्माणको अनुदानको क्राइटेरियामा छिरिसक्नु भएको छ। निर्माणतर्फ झन्डै 400 किलोमिटर बाटोहरू पक्की हुने र ग्राभेल हुने क्रममा छ। त्यस्तै पक्की पुलहरू 4वटा भूकम्पपछिको आयोजना अन्तर्गत बन्दैछन् र विद्यालय कक्षा कोठाहरू पनि झन्डै 135 459वटा विद्यालयहरूमध्ये 135वटा विद्यालय बाहेक अरू विद्यालयहरू बनेका छन्। 55वटा स्वास्थ्य चौकी मध्ये झन्डै चाहिँ 25वटा स्वास्थ्य चौकीहरू पूर्ण रूपमा बनिसकेका छन् र 20वटा अब बन्ने क्रममा छन्। यसरी जनताको जीविकोपार्जनको साधनको रूपमा पनि जनता लाइभलीहुडसँग सम्बन्धित विभिन्न कार्यक्रमहरू परियोजनाहरू सञ्चालित छन्। यसरी मान्छेहरूको लाइफस्टाइललाई पूर्ववत अवस्थामा फर्काउने प्रयास चाहिँ झन्डै 60% पूर्णता पाइसकेको अवस्था छ।
परम्परागत घर भूकम्पको कारणले क्षति भएपछि दुःख भोगेका गोर्खाका प्रभावित अहिले भने भूकम्प प्रतिरोधात्मक निजी आवास निर्माणमा जुटेको देख्न सकिन्छ।
भूकम्पको घर बनाइसकेको छैन, अब पेस गरेको चाहिँ अब 5-6 महिनापछि भर्खर पाएको छ के अरे, दोस्रो किस्ता पाएको छ। अनि दोस्रो किस्ता पाएको छ, अब घर बनाउने अब सुरुमा छ। अब।
पुनर्निर्माणका लागि विभिन्न समस्या रहेको प्रभावितहरूको गुनासो छ।
यो गाउँमा घर बनाउने प्राविधिक चाहिँ नभएको, दक्षकर्मी नभएको कारणले यो छिटो नभएको। कुनै ठाउँमा चाहिँ अलिक अप्ठ्यारो ठाउँमा चाहिँ यो ढुवानीको समस्या छ र अरू ठाउँमा एकदम तदारुकताका साथ भइरहेछ नगरपालिका गाउँपालिकामा पनि, र अलि दुर्गम भेगमा मात्रै हो अलिकति गाह्रो भएको।
कतिपयले भूकम्पले घर भत्किएर पनि आफूहरूको नाम अनुदान पाउने सूचीमा नपरेको र पटक पटक गुनासो गरे पनि अझै सुनवाई नभएको गुनासो गरे।
पहिला सुरुमा चाहिँ भत्किएको घर खिचेर लगेको है। पहिला सुरुमा चाहिँ यो मुनिको कोठाको। अनि पछि आयो प्लास्टर गर्दा गर्दा नि आएको थियो एकचोटि, पहिला सुरुमा नि एकचोटि आयो, अनि प्लास्टर गरिसकेर पनि आयो आउनु चाहिँ है, तिनचोटि आयो। आउँदा अहिलेसम्म नाम पनि निस्केको छैन, के अरे केही भएको छैन अहिलेसम्म। अनि नाम पनि आएन। उहाँ गुनासो त मैले दुईचोटि दिएँ दिन चाहिँ।
भूकम्पले भत्काएको घर निर्माण गर्न थालेका गोर्खाका विकट क्षेत्रका कतिपयले प्राविधिक सहायता नपुगेको गुनासो पनि गरे। तर स्थानीय निकायको निर्वाचनपछि सरकारले हरेक ओडा ओडामा प्राविधिक खटाएको जनाएको छ। प्राविधिक पुगेका क्षेत्रका प्रभावितहरूलाई निजी आवास निर्माणका लागि सहजीकरण भएको छ भने सरकारले तय गरेको भूकम्प प्रतिरोधात्मक डिजाइन र नक्साको आधारमा काम अघि बढिरहेको छ।
इन्जिनियर साहबले आएर हेरेर है पास गरेर जानुभयो।
के के गर्नुभएको छ घरमा भन्नु त त्यस्तो दह्रो बनाउनलाई?
यसको लागि सर, यसको लागि 3 फिटको जग खनियो, अनि बिम ढलान गरियो, टाई बिम राखेर रड राखेर 6 9 बिम राख्यो तल, अनि माथि पनि यसरी नै रड राखेर गाह्रो लगाइयो।
पहिलो किस्ता लिएर जग निर्माण गरेका स्थानीयले दोस्रो किस्ताको रकम लिन धेरै समय कुर्नु परेको गुनासो गरे।
पहिलो किस्ता अब पोहोर दसैँतिरै पायो, अनि अब अहिले दोस्रो किस्ता असारमा पाएँ, अनि अब तेस्रो किस्ता चाहिँ अब पाएदेखि छिटो गरेर अर्को ऋण बुझाउनु पाए ढुक्कै हुन्थ्यो भन्ने विचार गरेको। खै अहिलेसम्म मिल्छ मिल्छ भन्नुहुन्छ, कतैबाट पनि मिलेको छैन।
ऋण लिनु पर्यो। अब त्यो ऋण तिर्न त बाँकी छ, यस्तो चाहिँ नि कहिले आउला र कहिले तिर्नु, ब्याजीमा लिएर बनाएको।
पहिला कुरो पैसाकै कमजोरी भयो, अब आम्दानी कमी भयो मान्छेहरूलाई त अब ऋण काटेर बनाइयो। दोस्रो किस्ता आएपछि अझ बाँकी नै छ, त्यो तिरेर नि। अब हामीले कार्तिकमा गरेको, लाग्दै कार्तिकमा डिबिसी, अब किस्ता आयो अहिले अब 3 महिना 4 महिनापछि।
रकम अभावकै कारण धेरै प्रभावितहरूले यसरी जग उठाएर छाडेका छन् भने दोस्रो किस्ताको रकम प्राप्त भएपछि मात्र यसलाई अघि बढाउन सक्ने उनीहरूको भनाइ छ। अनुदान लिन मात्रै भए पनि जिल्लाका कतिपय लाभग्राहीले एक कोठे भवन निर्माणका लागि जग उठाएका छन्। एकल महिला तथा वृद्ध वृद्धा बाहेक अरूले बनाएका एक कोठे भवन मापदण्डभित्र नपर्ने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको सचिवालय गोर्खाले जनाएको छ।
75 वर्षभन्दा माथिका वृद्ध अनि 65 वर्ष माथिका महिला, अपाङ्ग जो असहाय छन् नि, तिनको लागि मात्रै एक कोठी घर त्यो मात्रै तिनको लागि मात्रै सरकारले तोकेको हो। त मान्छे धेरै त्यता लाग्नु ठिक छैन। त्यो चाहिँ सम्बन्धित प्राविधिकले स्वीकृति गर्नै मिल्दैन। हामी सबै गाउँपालिका नगरपालिका त्यो कुरा भनिरहेका छौँ।
पुनर्निर्माणलाई गति दिनका लागि सहजीकरण र समन्वयको काम समेत यस सचिवालय मार्फत सम्पादन हुँदै आएको छ।
गाउँपालिका हाम्रो प्राविधिकको इन्जिनियर खटिरहेका छन्। उनीहरूले त्यो घर बनाएको भनौँ न, पहिलो किस्ताको जग कसेको, त्यसपछि तपाईँको गाह्रो काम सम्पन्न भएको त्यो सर्टिफाई गर्नुहुन्छ। उहाँ सर्टिफाई गरिसकेपछि त्यो फाइल चाहिँ हाम्रो सहरी विकासमा आउँछ। सहरी विकासको इन्जिनियरले ठिकसँग ओके गरेपछि त्यो फाइल जिबिसीमा जान्छ। जिबिसीबाट ओके गरेपछि हाम्रो कर्मिका मार्फत सम्बन्धित व्यक्तिको ब्याङ्क खातामा पैसा पठाइन्छ। मेरो फाइल के कारणले रोकियो भनेर उहाँहरू पनि पैसा लानु पऱ्यो होइन, आफ्नो जुन खटियो इन्जिनियर छ नि त्यसलाई समात्नु पऱ्यो, आफ्नो काम पनि देखाउनु पऱ्यो।
भूकम्पपछिको पुनर्निर्माणका लागि धेरै समस्या देखिए पनि प्रभावितहरू भविष्यका लागि सुरक्षित र बलियो घर बनाउन लागिरहेका छन्। भूकम्प प्रभावितहरूले आफ्नो घर निर्माण गरिरहेको यो सक्रियता हेर्दा गोर्खामा निजी आवास निर्माणले निकै गति लिएको महसुस गर्न सकिन्छ। अब लागौं सिन्धुपाल्चोकतर्फ, जहाँ भूकम्पबाट 3600 जनाले ज्यान गुमाउनु परेको थियो भने 83,663 घरधुरी प्रभावित बनेका थिए। यति बेला सिन्धुपाल्चोकमा निजी आवास पुनर्निर्माणमा सर्वसाधारण सक्रियताका साथ जुटिरहेका छन्।
प्रभावित मध्ये 78,535 भूकम्प प्रभावित घरधुरीले अनुदान सम्झौता गरी पहिलो किस्ताको रकम समेत लिइसकेका छन्। पहिलो किस्ता लिएका मध्ये यस जिल्लामा 41,225 प्रभावितले दोस्रो किस्ता र 5,388 जनाले तेस्रो किस्ता लिएका छन्।
जुन एनआरएले पुस मसान्त भनेर चाहिँ तोकेको छ केही अहिलेसम्म चाहिँ दोस्रो किस्ता प्राप्त गर्ने चाहिँ डेडलाइन, त्यसले गर्दाखेरि पनि अहिले चाहिँ नि मान्छेहरूमा चाहिँ त्यो डेडलाइनलाई मिट गर्ने भन्ने हिसाबले चाहिँ नि जसो तसो गरेर चाहिँ नि निर्माणको चाहिँ नि क्रमहरू चाहिँ एकदम ज्यादै बढेको छ र त्यो चाहिँ तोकिएको समय सीमाभित्र सम्पन्न गर्ने हिसाबले चाहिँ हाम्रो चाहिँ नि पुनर्निर्माणको गति पनि ज्यादै बढेको छ।
सिन्धुपाल्चोकमा आंशिक रूपमा भूकम्पको कारण 376 घरधुरीको प्रबलीकरण गर्नुपर्नेमा हालसम्म यो कार्य अघि बढेको छैन। भूकम्प प्रभावितको सूचीमा आफ्नो नाम छुटेकोमा 14,500 गुनासो गरेको र त्यसमध्ये 35% फर्स्यौट भएको छ। घर पूर्ण रूपमा निर्माण सम्पन्न गरी अनुदानको तेस्रो किस्ता रकम समेत लिइसकेका सिन्धुपाल्चोकका प्रभावितहरू आफूले बनाएको घर भूकम्प प्रतिरोधी भएको बताउँछन्।
पहिलाको अब ढुङ्गा माटोको अब टाइलको छाना थियो, अहिले चाहिँ अब डिप्सी हानेर अब रड सड हालेर हामी बलियो भनेको छ।
सक्दो चाहिँ बलियो रहेछ। अन्त कहाँ भत्किन्छ यो, त्यतिकै भत्किनु पाइन्छ कि पुग्लुकै लड्नु पऱ्यो, नत्र त अट्छ मेरो त।
आफूसँग भएको रकमको जोरजाम गरी सरकारले दिएको अनुदान रकम थप गरी उनीहरूले भूकम्प प्रतिरोधी घर बनाएका हुन्। सरकारले दिने 3 लाख अनुदानबाट मात्र बलियो घर बन्न नसक्ने उनीहरूको भनाइ छ।
ऋण लाग्यो नि, लाग्यो नि त, हामीलाई कति ऋण लाग्यो, तिरेर सकेको छैन।
कहाँ बन्नु, हामी त थप्यो नि त।
कति थप्नुभयो?
3 लाखले पनि भ्याएन, 6 लाख चान्चुन भयो।
6 लाख चान्चुन लाग्यो।
पहिले पुनर्निर्माणको गति कम भए पनि पछिल्लो समयमा सिन्धुपाल्चोकमा घर बनाउनेको संख्या उल्लेख्य बढेको छ। 8,300 घर निर्माण सम्पन्न भइसकेको सिन्धुपाल्चोकमा 48,730 घर निर्माणाधीन छन्।
पैसा नभएर त नि, पैसा भइदिए भए अलिक छिटै गरिदिन्थेँ, पैसा थिएन। अनि यताउता ऋण पिन गर्दा त्यही त नि, सबैको घर बनाउनु पर्ने, सबैको घर बनाउनु थालेपछि आफूलाई पैसा भन्ने बेला नदिने, त्यही भएर।
प्रभावितहरूले आफ्नो क्षमता अनुसारको रकम खर्च गरी पक्की तथा ढुङ्गा माटोको कच्ची घरहरू प्राविधिकले बताए अनुसार नै निर्माण गरेको बताउँछन्।
हुन्छ
बलियो हुन्छ भनेर त यतिको लागेको छ हजुर, तल डिबिसीमा फाल्यौँ अनि।
अब इन्जिनियर भएको बमोजिम गराइहाल्यो पो त।
अब माटोको लाउँथे, अब डिपिसीहरू बिचबिचमा डिपिसीहरू केही गर्दैन थिए। अहिले अब वरिपरि रड राखेर त्यो डिपिसी पनि हालेका छन्। एकदम बलियो बनाएको छ अहिले घर।
जसोतसो गरेर रकम जुटाई घर निर्माण थालेका प्रभावितहरू दोस्रो किस्ताको रकम प्राप्त गर्न ढिलाइ भएको बताउँछन्। पछिल्लो समय सिन्धुपाल्चोकमा घर निर्माण गर्नेको संख्या बढेसँगै अनुदान रकम वितरण गर्न बजेटको अभाव रहेको छ।
बजेटको चाहिँ अब हामीले माग गरिरहेका छौँ र अब पहिलाको भन्ने हिसाबले चाहिँ नि अहिले बजेटहरू पनि अब चाहिँ नि आइ नै रहेको छ। तर अब हाम्रो चाहिँ जुन डिमान्ड छ, जुन चाहिँ नि पुनर्निर्माणको चाहिँ नि गति छ जुन जिल्लामा, त्यो हिसाबले चाहिँ अलिकति अब नेपाल सरकारले पनि त्यो बजेट रिलिजको चाहिँ नि लाई चाहिँ अलिकति चाँड चाँडै नै गरिदियो भनेदेखि यसले चाहिँ ठ्याक्क चाहिँ नि हाम्रो चाहिँ डिमान्ड हुने बित्तिकै हामीले चाहिँ नि भुक्तानी दिन सक्यौँ भनेदेखि उहाँहरूलाई पनि अलिकति सहज हुन्छ र यो पुनर्निर्माण चाहिँ नि हामीले चाहिँ समय सीमाभित्र चाहिँ सम्पन्न गर्न सक्छौँ।
भूकम्पीय आवास पुनर्निर्माण आयोजनाले भने सिन्धुपाल्चोकको बजेट समस्या छिट्टै समाधान हुने जनाएको छ। कतिपय अपाङ्ग वृद्धवृद्धा भएको परिवारमा घर कसरी बनाउने भन्ने चिन्ता समेत रहेको छ।
तर अब आफू आफै घर बनाउने भइहाल्यो, अनि आफूले बनाउनु नसक्ने भयो। त्यस कारणले एउटा कडासम्म चाहिँ बनाऊ कि भनेर चाहिँ।
पहिलो किस्ताको अनुदान लिएर पनि घर बनाउन सुरुवात नै नगरेका प्रभावितहरू धेरै भेटिन्छन्।
पुनर्निर्माणमा कुनै समस्या आएमा सबै सरोकारवालाहरू बसेर आवश्यक समन्वय, सहजीकरण र समस्याको समाधान गर्ने कार्यमा सिन्धुपाल्चोकले अग्रसरता देखाएको छ।
गुनासोहरू पनि आएको छ र अब गुनासो आएअनुसार हामीले चाहिँ नि अब यसमा इन्भल्भ भएको भनौँ डिओडिबिसी भयो, त्यसपछि चाहिँ नि एनआरएको समन्वय अफिस छ, त्यसपछि चाहिँ नि कोलिनिका छ, जिल्ला समन्वय समिति आफै छ। अब कुनै समस्या पऱ्यो भनेदेखि हामीले चाहिँ नि यो सबै चाहिँ निकायहरू चाहिँ बसेर चाहिँ नि त्यसलाई कसरी चाहिँ समाधान गर्न सकिन्छ भन्ने हिसाबले हाम्रो रेगुलर बैठक पनि हुन्छ।
सहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालयले गुणस्तरीय निजी आवास निर्माण गराउन प्राविधिकहरू खटाएको छ। डिभिजनले सिन्धुपाल्चोकमा प्राविधिकको समस्या नरहेको जनाएको छ।
अलिक अगाडि त त्यो समस्या हो। अहिले चाहिँ पुनर्निर्माण प्राधिकरणले सिधै नियुक्ति गरेर लगभग लगभग सबै ठाउँ पुगिसकेको छ। केही प्राविधिकहरू चाहिँ पुगेको छैन, त्यो पनि आउने क्रममै छ। अब पुरा प्राविधिक लगभग लगभग पुरा हुन्छ होला। केही समय अगाडि चाहिँ अलिक कम थियो।
पछिल्लो समयमा सरकारले पहिलो किस्ता लिएका भूकम्प प्रभावितलाई समय सीमा तोक्दै सो घर निर्माण गर्न आग्रह गरेसँगै निजी आवास पुनर्निर्माणले गति लिएको छ। यद्यपि निर्माण सामग्रीको अभाव, दक्ष जनशक्तिको अभाव लगायतका समस्या भूकम्प प्रभावितहरूले झेल्नु परेको छ। भूकम्पबाट भएको क्षतिको पुनर्निर्माणका लागि यससँग सम्बन्धित सरोकारवालाहरूले समेत विभिन्न समस्या र चुनौतीहरू सामना गर्नु परिरहेको छ।
अब यसमा जटिलताहरू पनि छन्, जस्तो चाहिँ तपाईँको चाहिँ लाभग्राही एउटा कायम भएको छ एनआरएबाट र अहिले आउँदाखेरि चाहिँ ऊ विदेश गएको छ, कसैको चाहिँ अब लाभग्राही नै भएर चाहिँ मृत्यु भइसकेको अवस्था पनि छ। त्यो भनेको चिज चाहिँ अहिले अब चाहिँ भुक्तानी चाहिँ नि अब विदेश भएकोलाई गर्दाखेरि चाहिँ अलिकति वडाबाट सिफारिस गर्नुपर्ने, अनि त्यसपछि चाहिँ यहाँ जिल्ला समन्वय समितिबाट सिफारिस गरिसकेपछि मात्रै ब्याङ्कमा चाहिँ जाने, त्यो गर्दाखेरि अलिकति चाहिँ नि स्टेपहरू चाहिँ नि बढेको कारणले गर्दाखेरि।
यी यावत समस्या र चुनौतीका बावजुद पनि निजी आवासतर्फको पुनर्निर्माणले भने निकै गति लिएको देखिन्छ।
वास्तवमा यो भूकम्प पीडितहरूले जति सक्दो छिटो सरकारबाट जुन अनुदान रकम उपलब्ध गराइएको छ त्यो उहाँहरूले सकेभन्दा छिटो त्यो अनुदानलाई सदुपयोग गरेर घर बनाइदिनु पर्ने हुन्छ। किनभने यो परियोजना तपाईँको 5 वर्षको लागि भए तापनि तेस्रो वर्षमा आइसक्दा हामीले 50% भन्दा कम प्रगति हासिल गर्दै गर्दा वास्तवमा ती भूकम्प पीडितहरू पनि तपाईँको यो बर्खाको अवस्थामा र चिसोको अवस्थामा पनि एउटा खुला आकाशमुनि बस्नुपर्ने अवस्था छ। यो कसैलाई पनि यो राम्रो लाग्ने अवस्था पनि होइन। र त्यस्ता खालका भूकम्प पीडित लाभग्राहीहरू जसले तपाईँको सम्झौता गरिसक्नु भएको छ उहाँहरूले छिटोभन्दा छिटो घर बनाउन सुरु गर्नुपर्यो र उहाँहरूलाई कुनै किसिमको त्यस्तो समस्या छ, कुनै चिजको पर्याप्तता छैन भने त्यो जानकारी दिनुपर्यो, नत्र भने बिना कारण तपाईँको घर नबनाइकन बस्दिनु भएन। उहाँहरूको कारणले यो सबै कुराहरू होइन, यो सरकारी संयन्त्रलाई पनि सम्पूर्ण निकायलाई पनि असर गरिरहेको छ। राज्यले एउटा ठुलो लगानी गरेर विभिन्न निकायहरूलाई सञ्चालन गरेर कर्मचारीहरूलाई भर्ना गरेर यत्रो काम गरिरहँदाखेरि उहाँहरूले घर नबनाइदिँदा प्रगति कम देखिएको अवस्था छ र दात्री निकायहरू पनि यस कुरामा सन्तुष्ट नहुने हुँदा सबैलाई यथासमयमै सरकारको निर्णयअनुसार आगामी असार मसान्तभित्रमा तेस्रो किस्ता लिइसक्ने गरी घर बनाउन प्रारम्भ पनि गर्नुपर्यो र सँगसँगै सम्पन्न पनि गर्नलाई मैले अनुरोध गर्न चाहन्छु।
व्यतीत भएको समयका हिसाबले पुनर्निर्माण ढिला भएको देखिए पनि पूरा गर्नुपर्ने प्रक्रियागत कारणलाई हेर्दा सन्तोष मान्नुपर्ने थुप्रै ठाउँहरू रहेका छन्।
अब हामी सबैले के भने सकारात्मक सोच राख्यौँ हैन, आफ्नो आफआफ्नो काममा बढी ध्यान दियौँ अरूको काममा भन्दा पनि, अनि कुराभन्दा काम बढी गऱ्यौँ भनेदेखि नै नतिजा निकाल्न सकिन्छ, विकासमा फड्को मार्न सकिन्छ भन्ने म सबैलाई अनुरोध गर्न चाहन्छु। हामी यसरी नै लागौँ।
वास्तवमा यसरी नै पुनर्निर्माणको गति अघि बढ्ने हो भने निजी आवास पुनर्निर्माणमा सोचे अनुसारको प्रगति हासिल हुन सक्छ। त्यसका लागि सबै पक्ष जिम्मेवार भएर लाग्नु जरुरी छ।